जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा शर्मिला गौतम, एकजना परमेश्वरको छोरी, परमेश्वरलाई कसरी पाउनुभयो भन्ने बारेमा विशेष गवाही दिनको लागि आउनुभएको छ र उहाँसित जय मसीह टिभी विशेष कुराकानी गर्दैछ। जय मसीह।
जय मसीह।
हजुरले कसरी परमेश्वरलाई विश्वास गर्न पुग्नुभयो त हजुर?
मैले परमेश्वरलाई पाएको चाहिँ 2073 72 सालमा भुइँचालो गयो होइन।
हजुर हजुर
भुइँचालो गएपछि चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो, बुवा चाहिँ मेरो 2064 साल माघ 6 गते डेट हुनुभएको बाबा चाहिँ।
हजुर
अनि त्यहाँबाट अनि 72 साल 9 महिना 9 गते बिहिबार 11 बजे मम्मीको डेट भएछ। म चाहिँ यहाँ सिंहदरबारमा सानो काम गर्थेँ संसद सचिवालयभित्र।
हजुर
अनि त्यतिखेर चाहिँ मेरो मम्मीको उहाँ डेट भएछ। तर मैले सपनामा चाल पाएको थिएँ, मलाई सपनामा दर्शन देखाउनु भएको थियो होइन।
हजुर
तर कसरी देखेँ र के भयो भने चाहिँ मैले सपनामा मेरो बाबाले मेरो मम्मीलाई चाहिँ सपनामा ढोक्न लगाउनु भयो। अनि ढोक्न लगाएपछि मम्मीले बाबाको खुट्टामा ढोक्न जानुभएको थियो। अनि बाबाले खुट्टा उचालिदिनु भयो।
हजुर
उचालिदिँदाखेरिमा आमाको भुइँमा खुट्टा ठोकिए, टाउको ठोकिएर मम्मीको शिरबाट रगत झरेको देखेको थिएँ मैले सपनामा। राति 1:30 भएको थियो त्यतिखेर। अनि म चिल्लेर राति बिम्झेँ। बिम्झिँदाखेरि ला मेरो मम्मीलाई के भयो, आज चाहिँ केही भएकै छ घरमा भनेर म धेरै आत्तिएँ त्यतिखेर। अनि म आत्तिँदाखेरिमा चाहिँ राति फोन गरौँ भने अब राति फोन लाग्दैन, गोर्खाको अलि दुर्गम ठाउँमै छ, गैरामा थियो घर। अनि दाजुभाउजूसँग नम्बर थिएन, भाइसँग थियो, भाइ चाहिँ बाहिर गएको रहेछ त्यतिखेर, गाउँमै बसेको रहेछ। अनि भोलिपल्टको बिहान उठेर म 8:30 बजे सिंहदरबार फेरि अफिसमा गएँ। अफिसमा गएर मसँग मिल्ने एउटा के अरे एउटा गमा मगर भन्ने बहिनी हुनुहुन्थ्यो, साथी भन्छु मैले, बेस्ट फ्रेन्ड, मेरो बेस्ट फ्रेन्ड हो। उहाँको घर चाहिँ के भन्छ भोजपुर हो।
हजुर
तर हामी उहाँ र म चाहिँ हाउसकिपिङमा काम गर्थेँ भने उहाँ चाहिँ एउटा क्यान्टिनमा काम गर्नुहुन्थ्यो उहाँ बहिनी चाहिँ।
हजुर।
अनि हामी दुइटा धेरै मिल्ने थियौँ। अनि उसलाई भने मैले, साथी म आज यस्तो सपना देख्दैछु, मेरो घरमा मम्मीलाई चाहिँ केही भयो होला भन्ने मैले सङ्केत गरेको छु भनेर म धेरै आत्तिएँ, धेरै रोएँ। त्यतिखेर पनि म धेरै नाथेँ। आज मेरो मम्मीलाई चाहिँ मैले केही भएको छ होला भन्ने सङ्केत काटेको छु भन्दाखेरि म नआत्तिनु साथी, सपनाको भर पर्न हुँदैन, सपना जे पनि देख्न सकिन्छ, हामीले सपनाको विश्वास गर्नुहुन्न भनेर भन्नुभयो साथीले। अनि मैले फोन गरेँ, लाग्दै लागेन, लाग्दै लागेन। अनि त्यहाँदेखि घरभन्दा यतापट्टि मेरो मितिनी बुहारी हुनुहुन्छ एकजना नानी, अनि उहाँलाई फोन गरेपछि अनि नानीले फोन उठाउनु भयो। अनि उठाएपछि नानी बुहारीले त्यो बहिनीले चाहिँ के भन्नुभयो भने, बल्ल नानी किन आज हाम्रो घरमा फोन लाग्दैन, फोन उठाउनुहुन्न, के भएको छ कान्छा, मेरो सपना नराम्रो छ, मैले सपना देखेको छु, मैले मेरो सपना अनुसारमा चाहिँ के भएको छ भने मैले सङ्केत गरेको छु भनेर। अनि मैले रुँदै फोन गर्दाखेरिमा अनि त्यो बहिनीले के भन्यो भने, दिदी आमालाई त खाना खाँदै हुनुभएको थियो अरे, आमालाई गाह्रो भएको छ अरे, तपाईँ आउनुहोस् भन्नुभयो कि त्यतिखेर। अनि त्यो बहिनीले त्यसो भनेपछि झन् मेरो सबै मेरो मुटुक चाहिँ भुइँमा नै झऱ्यो, म आकाशबाट खसेँ जस्तो भएँ। अनि त्यतिखेर चाहिँ पछि फोन गरेपछि अनि फेरि दोहोऱ्याएर नानीले फोन गरेपछि ल म जान्छु भनेर म अफिसमा धेरै आत्तिएँ। अनि म कोठामा गएर धेरै रुनी कराउने गरेँ, रुम कोठामा, त्यो कपडा फेर्ने कोठामा गएर। अनि त्यतिखेर चाहिँ हाम्रो जुन म्यानेजर आउनुभयो, झा भन्ने हुनुहुन्थ्यो, एउटा झा सर हुनुहुन्थ्यो। अनि उहाँ आउनु के भयो शर्मिला दिदीलाई आज के भयो भन्दाखेरिमा सपनामा यस्तो यस्तो देखेँ अरे, त्यो सपना उहाँको पुरा भएछ भनेर मेरो त्यो साथीले जवाब दिनुभयो। अनि त्यसरी दिँदा चाहिँ अनि मैले भनेँ, अनि आज मेरो मम्मीलाई चाहिँ मैले सपनामै थाहा थियो मलाई बिहान उठेर जानु पर्थ्यो भनेर भन्थेँ। तर मैले त्यतिखेर बिहान किन जान सकिनँ भन्दा मलाई त्यो मम्मी त्यस्तो हुनभन्दा अगाडि त्यसकै दसैँमा, पहिलो दसैँमा चाहिँ मेरो गवाई सुनेको छन् होला, नसुन्नेले पनि मेरो भाइको कानसम्म पुर्याइदिनु भएको हो सुन्नेहरूले। अनि म त्यतिखेर दसैँमा गएको थिएँ। एउटा सानो कारणले गर्दा मलाई भाइले तँ फर्केर नआइज यहाँ, मेरो घर नआइज, तेरो आउने अधिकार छैन यहाँ, त काठमाडौँ गएर बसेको। अनि कस्तो दुःख लाग्छ त्यतिखेरको कुराहरू। तर मेरो परमेश्वरलाई चाहिँ अहिले मेरो परमेश्वरले मलाई बोलाउनु भएको छ, म यहीँ राख्छु। मेरो भाइ चाहिँ बिर्खा हो होइन, अहिले ऊ बराइनमा छ।
मेरो परमेश्वरले नै एक दिन त्यो भाइलाई पनि चुन्नुहुन्छ होला, मलाई विश्वास छ होइन। त्यो भाइपट्टि धेरै चित्त दुखेको थियो मलाई। अनि म मेरो आमा केही भए पनि मेरो बाबा हुनुहुन्न, आमालाई चाहिँ अब म काठमाडौँ ल्याएर पाल्छु, मेरो आमालाई त्यो ठाउँमा पठाउन्न, मेरो आमा हुनुहुन्छ र पो म यो ठाउँमा आएको छु, नत्र म किन आउँथेँ भनेर रोएँ। अनि आमाको काखमा सुतेको थिएँ। मलाई भाइले त्यतिखेर रक्सी खाएर आएर त अब नबस यहाँ, हाम्रो घरमा आउने कारण छैन, तेरो अधिकार छैन नआइज मेरो घरमा भनेर भन्यो मलाई त्यतिखेर मेरो भाइले। अनि मैले के भन्थेँ त्यतिखेर भने म रातिको 12 बजेको थियो, 12 बजेर 15 मिनट मात्रै गएको थियो। त्यतिखेर मैले मेरो लुगाहरू पोको पारेर म राति निस्केर हिँडेँ त्यहाँबाट। तर गाउँ आइपुग्नलाई पनि 20 मिनट, दिउँसोमा 20 मिनट, रातिमा आधी घन्टा लाग्थ्यो। सुनसान गाउँको वनको जङ्गलको बिचमा छ मेरो घर। अनि त्यतिखेर म निस्केर हिँडेको, तर म जाँदिनँ। अनि मैले चाहिँ के भन्थेँ जतिखेर हुन त मैले परमेश्वरलाई चिनेको थिइनँ त्यतिखेर। अनि भगवान् मेरो आमालाई चाहिँ मैले वहीँ काठमाडौँ ल्याएर पाल्न पाऊँ, अनि मेरो आमाको चाहिँ सबै काम मैले नै गर्न पाऊँ, तर भगवान्ले चाहिँ मेरो आमालाई भन्दा पहिला मलाई लैजानुहोस् भनेर मैले पुकार्थेँ। तर त्यो ढुङ्गाले पुकारेको सुन्नु भएन, सुनेन। त्यो मैले दुष्टलाई पुकारेको रहेछु त्यतिखेर भनेर बुझ्छु अहिले चाहिँ म होइन। अनि त्यहाँदेखि त्यसो भइसकेपछि म अनि गाउँमा आएर एउटा दिदी हुनुहुन्थ्यो, सानो दिदी, सानो दिदी भन्ने दिदी हुनुहुन्थ्यो, त्यहाँ आएर बसेँ। गाउँको सबैभन्दा ठुलो बडा ब्रिटिसको लाउरे हलदार बाबा हुनुहुन्थ्यो, उहाँको घरमा आएर भुइँचालोले भत्काएको घर थियो। अनि म रातैभरि रोएँ त्यहाँ। अनि ठ्याक्कै बिहानको 3 बजेको थियो। 3 बजेपछि उठेर 1.5 घन्टा लाग्ने उकालो बाटो, जङ्गलको यस्तो जङ्गल जङ्गल छ, जङ्गलको बाटो बिचमा बाटो थियो। अनि म त्यो जङ्गलबाट आएँ। आएपछि गाडी चढ्ने ठाउँ आइपुग्थ्यो, त्यो गाडी चढ्ने ठाउँमा आएँ। अनि म त्यो गाडीमा हेर्दा पनि मेरो आँसुको धारा बग्यो। अनि त्यहाँदेखि म जब त्यो गोर्खाको त्यो 12 किलो भन्ने ठाउँसम्म आएँ, रुँदै आएँ, त्यहाँसँग रुँदै रुँदै आएँ, आँसुले बाटो देखेको थिएन। अब
भनेपछि त्यो बेला हजुरले प्रभुलाई त विश्वास गर्नुभएको थिएन नि है?
पाएको थिइनँ। अनि त्यहाँ त्यसरी आएँ। त्यो पछिको चाहिँ 12 गतेको भुइँचालो आएपछि वैशाखमा भुइँचालो आयो। अनि असोजमा चाहिँ पुसमा चाहिँ मम्मीको डेट भएको। अनि त्यहाँ मैले जान्नै भनेर प्रतिज्ञा गरेको थिएँ, तर कसम चाहिँ मैले खाएको थिइनँ त्यो ठाउँमा जान्न भनेर। एउटा मेरो जन्म दिने आमा त हुनुहुन्छ, पक्कै नै मैले त्यो ठाउँमा पुग्नुपर्छ होला भन्ने एउटा भित्र आयो मलाई होइन। त्यो प्रभुले नै दिनुभएको होला, कसम चाहिँ खान्न भन्ने भयो। अनि तर मैले त्यो मेरो मम्मीको डेट हुँदा चाहिँ म गएँ, यहाँबाट म कलङ्की गएँ। मेरो एउटा आदरणीय दाजु हुनुहुन्छ, उहाँले मलाई धेरै दुःख सुखमा साथ दिनुभयो। अनि उहाँले नै पुर्याइदिनु भयो। अहिले उहाँ बाहिर हुनुहुन्छ, अनि त्यो दाइ बाहिर हुनुहुन्छ, कहिले काहीँ फोन गर्नुहुन्छ। अनि त्यो दाइले कलङ्कीसँग पुर्याउनु भयो। कलङ्कीमा पुर्याएपछि अनि मेरो बहिनी धुमाराईमा छ, बहिनी सुशीला हो। अनि ज्वाइँसित राम ज्वाइँ बाहिर हुनुहुन्छ, बहिनी धुमाराईमा घर छ कपनको त्यो उत्योमा। अनि बहिनी र ज्वाइँलाई मैले कलङ्कीमा भेटेँ। त्यो दाइले मलाई उहाँ कलङ्कीसँग छोडिदिनु भयो। अनि गाडीमा भेटेँ। अनि बहिनीलाई भेटेपछि मलाई धेरै रुन आयो। अनि रुँदै रुँदै म गोर्खाको 12 किलो भन्ने ठाउँमा पुगेँ। अनि दिदी र भिनाजु अनि दिदीको छोरा मैले पालेको गोविन्दा छ अहिले पनि। अनि छोराहरू अनि दिदीहरू सबै त्यहाँ आउनुभयो। अनि भेट भयौँ। अनि राति हामी त्यहाँ बस्यौँ। बसेपछि अनि के अरे के भन्छन् एम्बुलेन्स लिएर जाने भन्दा 40,000 लाग्छ एम्बुलेन्स यहाँबाट जान भन्यो। 2 घन्टाको बाटो जानलाई 40,000 माग्यो। 40,000 त हामीले अहिलेको अहिले हामीले जुटाउन सक्दैनौँ। अनि भोलि बिहान गोर्खाबाट गाडी आउँछ, 8 बजी गाडी आउँछ। त्यो गाडीमा गएपछि हामी 10 बजे त जसरी पनि पुग्छौँ भने। अनि आमालाई बाहिर राख्नु भएको रहेछ त्यतिखेर। अनि त्यहाँबाट जे होस् आमाको सास नदेखि मैले आमालाई मुख हेरेँ त्यतिखेर।
भनेपछि तपाईँले त्यतिन्जेल त विश्वास गरिसक्नु भएको थियो है?
गरेको थिइनँ सर, गरेको थिइनँ बुढा।
अनि के कारणले हजुरले विश्वास गर्नुभयो त?
अनि जब मैले प्रभुलाई विश्वास गरेको जुन दिन मेरो आमाले मलाई छोड्नुभयो त्यहाँबाट, अनि संसारमा मेरो कोही थिएन, जुन हो छोरीको आमा नै हो।
हजुर
अनि आमाले नै छोडेपछि छोरीको को नै हुन्छ र संसारमा। अनि त्यतिखेर म धेरै बेचैन भएँ, अनि कोही थिएन। अनि त्यतिखेर मलाई दुःख लाग्छ अहिले नै।
अनि त्यहाँबाट मैले 13 दिनको काम सिद्धिएँ आमाको। अनि 13 दिनको काम सिद्ध्याएँ, त्यो भाइ चाहिँ थिएन, तर मलाई त्यो भाइको मुख हेर्न पनि मन थिएन। तर अहिले चाहिँ म क्षमा माग्छु मेरो भाइसँग, त्यो दुष्टले बोलेको रहेछ भने चाल पाउँछु अहिले चाहिँ। अनि जब मैले 13 दिनको काम भ्याएँ, अनि त्यहाँदेखि भ्याएर 14 दिनको दिनमा म काठमाडौँ आएँ फेरि। अनि बहिनी आउँदै गर भन्नुभएको थियो दाइहरूले, म आउँदिनँ, यो ठाउँमा मेरो कोही छैन भने मैले त्यतिखेर एकछिन काट्नुहोस्।
भनेपछि अनि त्यसपछि हजुर चाहिँ विश्वासमा आउनुभयो नि त यस्तो?
अनि मैले 13 दिनको काम भ्याएपछि 13 दिनमा काम भ्याएँ आमाको, 14 दिन 15 दिन, अनि पुसको
हजुर,
आमाको काम भ्याएर आएपछि चाहिँ मैले
विश्वास गर्नुभयो।
विश्वास भनेर नि आमाको 13 दिनको काम भ्याएपछि आएर मैले 6 महिना गरिनँ। अनि साउन लाग्यो, त्यसको आउने साउनको महिनामा चाहिँ मैले साउनको 16 गते मेरो परमेश्वरले मलाई खोज्नु भएको रहेछ, तर मैले शान्ति कहीँ पाएको थिइनँ।
हजुर हजुर।
म शान्ति खोज्दै भौतारिँदै हिँड्दै थिएँ। अनि एकजना मेरो
भनेपछि एकजना विश्वासीले सुसमाचार सुनाउनु भयो।
सुसमाचार सुनाउँदा नि
हजुर।
उसको पनि शर्मिला हो नाम होइन, शर्मिला रिजाल बहिनी हुनुहुन्छ एकजना भैरवाको, त्यहीँ ठुलो खरीबाट बस्नुहुन्छ।
हजुर
अनि त्यो बहिनीले, दिदी तपाईँ नरुनु, त्यो फर्केर गएको, त्यो आमालाई छोडेर गइसक्नु भएको, आमालाई सम्झेर नरुनु, तपाईँ चर्च जाऊँ मसँग भन्नुभयो। अनि बहिनी मलाई लगिदिनु, मलाई शान्ति मिल्छ, मलाई बाँच्नै मन लाग्थेन गुरुबा, मलाई बाँच्न मन लाग्थेन, झुन्डिएर मरौँ भने के खाएर मरी भन्छन् होला, यो कोठामा बस्ने आइमेले भन्छन् होला भन्थेँ।
हजुर
अनि त्यहाँबाट फेरि बिख खाएर मरौँ भने यसले केही उभ्याद्रिया गरियो होला मरी भन्छन् होला भन्ने जस्तो लाग्थ्यो।
हजुर
अनि त्यहाँबाट मैले प्रभुलाई विश्वास गरेँ। अनि त्यहाँदेखि म महिमाको वेदीमा गएँ, हाम्रै मण्डली पहिला उता थियो हजुर, त्यहाँ गएँ।
हजुर। महिमाको वेदी। हजुर।
अनि त्यहाँदेखि त्यो बहिनीले मलाई लिएर जानुभयो, जाम दिदी चर्च जाम, तपाईँलाई शान्ति आउँछ नरुनुहोस् भने, ल मलाई लगिदिनु कान्छा, म शान्ति पाउँछु भने म जान्छु त्यो ठाउँमा भने। तर मैले परमेश्वरको नाम त पहिला सुन्थेँ, तर मैले घृणा गर्थेँ। प्रभुसँग अहिले म धेरै क्षमा माग्छु, क्षमा माग्छु, मेरो हृदयदेखिकै क्षमा माग्छु प्रभुलाई। अनि त्यहाँ गएर मैले के भेटेँ, मैले पहिलो दिन गएको दिनमै भन्दाखेरिमा गुरुबाले वचन बाँड्नु भएको थियो। अनि गुरुबाले भन्नुभयो, ए संसारमा थाकेका र बोझले दबेका हो, म छेउमा आऊ, म तिमीलाई विश्राम दिन्छु भन्ने वचन भन्नुभयो। अनि मैले त्यतिखेर बुझ्न सकिनँ। अनि त्यहाँदेखि पछि यसो सोचेँ, पछि संसारमा बोझले दबेको भनेको त सायद मेरै लागि यो वचन आएको रहेछ, मेरै निम्ति नै वचन दिनुभएको होला आज भनेर मैले त्यतिखेर त मैले प्रश्न गर्न सकिनँ। अनि बहिनीलाई बाटोमा आउँदाखेरि कान्छा यो भनेको वचन त के हो भनेर सोद्धाखेरिमा बहिनीले भने, दिदी तपाईँलाई गएर म त्यो वचन देखाउँछु, अनि तपाईँले बुझ्दै जानुहुन्छ, पछि प्रार्थना गर्नुपर्छ भने। अनि मैले त्यो पाएपछि मलाई हल्का शान्ति हुँदै आयो। अनि आजभन्दा भोलिभन्दा मेरो अलिकति रुने आँसुहरू पनि अलिक बन्द हुँदै आयो। अनि जति फेरि कहिलेकाहीँ चाहिँ के लाग्थ्यो, दिनभरि काम गर्थेँ, बेलुका आयो कतै मेरो आमा पो आएर बस्नु भएको कि जस्तो लाग्थ्यो। तपाईँले अब आमालाई नसम्झिनु, परमेश्वरलाई सम्झिनु भनेर बहिनीले भन्नुभयो। अनि जब म परमेश्वरप्रति बेलुका नै बिहान अनि बहिनी भाटा जान्थेँ, अनि प्रार्थना गरिदिनु कान्छा भन्थेँ। अनि बहिनीले प्रार्थना गरिदिनुहुन्थ्यो। बेलुका पनि कहिले बहिनीसँगै खाना खान्थेँ। अनि त्यसो गर्दा गर्दै मेरो दिनचर्याहरू बित्दै थियो, बित्दै थियो, बित्दै थियो। अनि मैले 6 महिनाको काममा पुगेँ आमाको। अनि मैले चर्च पनि जाँदै गरेँ, चर्च पनि जाँदै गरेँ। अनि मम्मीको 6 महिनाको काम आयो अब भन्नुभयो। प्रभु मलाई क्षमा दिनुहोस्।
त्यसपछि
अनि त्यसपछि 6 महिनाको काम साउनको 16 गते पऱ्यो आमाको।
हजुर।
आमाको 16 गतेको काम मैले 6 महिनाको काम गरेँ अब, तर संसारलाई देखाउन गरेको रहेछु मैले। अनि 6 महिनाको काम गरेँ। 6 महिनाको काम गरिसकेपछि अनि त्यहाँबाट दाइले घरमा आउनु बहिनी, घरमै गर्नुपर्छ भन्नुहुन्थ्यो। आउँदिनँ मैले, त्यहाँ आएँ नि मेरो आमालाई देख्न पाउने होइन, मैले मेरो लागि मेरो आमा जिउँदो भएर आउनुहुन्न होला, मैले मेरो आमाको मुख देख्न पाउँदिनँ दाइ, म आउँदिनँ, तपाईँहरू दुःख नमान्नु, म चाहिँ आउँदिनँ भने दाइहरूलाई। अनि मैले 6 महिनाको काम चाहिँ यहीँ मन्दिरमा गएर एउटा पुरोहितलाई बोलाएर गरेँ, तर मैले बेकारमा गरेको रहेछु। अनि त्यहाँबाट फेरि त्यसरी गर्दै गएँ। अनि मण्डली जाँदै गरेँ, जाँदै गरेँ। अनि ठ्याक्कै पुसको 11 गते आमाको वर्ष दिनको काम भयो। अनि त्यतिखेर नि दाइले मलाई बोलाउनु भएको थियो, दादा म आउँदिनँ, म त प्रभुलाई ग्रहण गरिसकेँ भने। मैले साउनको 16 गते प्रभुलाई 21 गते ग्रहण गरेँ, साउनको 16 गते प्रभुलाई ग्रहण गरेँ। अनि त्यहाँबाट 10 गते आमाको 6 महिना काम भ्याएर 16 गते प्रभुलाई ग्रहण गरेँ। त्यहाँबाट आउने पुसमा फेरि आमाको मासिकमै ठ्याक्कै परेछ। हाम्रो अहिले परमेश्वरको क्रिसमसको दिनमा हाम्रो आमाको वर्ष दिनको काम परेको थियो। त्यतिखेर म क्रिसमसमा त्यही बहिनी शर्मिला रिजालले के अरे भैरवा जाम दिदी, भैरवमा जाम मण्डलीमा राम्रो हुन्छ भन्दाखेरिमा कान्छा मैले वर्ष दिनको काम छ अहिलेसम्म त गरेँ गरेँ, आमाको वर्ष दिन चाहिँ म गर्छु, राम्रैसँग गर्छु, मेरो इच्छा अनुसार, मेरो मम्मीले पाउन् कि नपाउन् मैले गर्नुपर्ने कर्तव्य गर्छु भनेर मैले शान्तिनगरको गेटभित्र वृद्धाश्रम रहेछ, त्यहाँ 55 जना आमाहरू, 50 जना आमाहरू अनि 5 जना बुवाहरू हुनुहुँदो रहेछ। मैले थोरै रकम मैले सक्दो अनि मैले त्यहाँ नै खर्च गरेर मिठो नमिठो मेरो आमालाई मनपर्ने भोजनहरू चाहिँ त्यहाँ लगेर मैले वृद्धाश्रमको आमाहरूलाई खान दिएँ। अनि त्यहाँबाट त्यो खान दिएपछि अनि त्यहाँबाट मेरो आमाले पाउनु त भएन कि पाउनु भयो त्यो मलाई थाहा भएन, प्रभु जान्नुहुन्छ अहिले चाहिँ। अनि मैले अहिले चाहिँ किन गरिछु होला, मैले बेकार किन गरिछु होला जस्तो लाग्छ अहिले चाहिँ। अनि त्यसरी आमाको काम 16 गते 10 गते त्यसरी भ्याएपछि 16 गते, अनि त्यहाँबाट 21 गते 73 सालको पुसको 11 गते 10 गते आमाको वर्ष दिनको काम भ्याएर अनि त्यहाँबाट मैले चाहिँ पुसको 21 गते परमेश्वरलाई मेरो मुक्तिदाताको रूपमा उहाँलाई मैले ग्रहण गरेँ। अनि ग्रहण गरिसकेपछि चाहिँ मैले जीवन पछिको जीवन चाहिँ अहिले नै पाएको छु भन्ने विश्वास गरेको छु। अनि म धेरै पीडामा अनि बोझमा दबेको थिएँ। मेरो पीडाहरू मेरो परमेश्वरले सबै लिनुभएछ अनि उहाँको खुसी मलाई दिनुभएको रहेछ। म धेरै फेरि त्यो पछि पनि त्यो पछि प्रभुलाई ग्रहण गर्ने त्योभन्दा अलिकति म दोहोऱ्याउन चाहन्छु। त्यतिखेर मेरो यो हात चल्थेन। मेरो यो हातमा चाहिँ मोडल हस्पिटलमा 3 चोटि अपरेसन गरेको, यो कुहिनोको यो नसा, भात खान मिल्थेन, भात अरूले मुछिदिनु पर्थ्यो अनि भात पनि सकेसम्म अरूले खानिदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर काम गर्थेँ म, हातमा ब्यान्डेज बान्थेँ, यता पनि ब्यान्डेज बान्थेँ, अहिले पनि छ मेरो ब्यान्डेजको पोको पारेर राखेको छु मैले, कुनैलाई त्यसरी देखाउनु पऱ्यो भने देखाउँछु भनेर। 3 चोटि मोडल हस्पिटलमा मैले अपरेसन गरेपछि त्यहाँको डाक्टर साहबले के भन्नुहुन्थ्यो भने, दिदी तपाईँको हातको त्यो नसाहरू चाहिँ सबै एउटा नसा चाहिँ काम छैन, कुहिएको छ, अनि तपाईँको त्यो रगत चल्न नपाएर रगत पिलिएर त्यो पिलिएको रगतले चाहिँ तपाईँको नसा चाहिँ ब्लक गरेको छ भन्नुभएको थियो। तर परमेश्वरलाई धन्यवाद दिन्छु म। अनि परमेश्वरलाई जुन दिनमा मैले परमेश्वरलाई पाएँ, अनि मेरो सिरानीमा दबाई हुन्थ्यो, ब्यागमा दबाई हुन्थ्यो, म दबाई बोकेर हिँड्थेँ। अनि पहिलाचोटि अनि त्यहाँदेखि त्यसरी नै यो हातको अपरेसन गरिसकेपछि चाहिँ दुईचोटि गरेँ, एकचोटि गरेँ हातले काम गरेन, दुईचोटि गरेँ झनै गरेन, तिनचोटिको पालामा गर्ने बेलामा चाहिँ अब म सक्दिनँ। पहिलोचोटि गर्ने बेलामा धेरै हुन त परमेश्वरको अनुग्रह चाहिँ मलाई त्यतिखेर समय नै, त्यतिखेरदेखि नै प्रभुको अनुग्रह चाहिँ मेरो जीवनमा रहेछ। अनि मैले डाक्टरलाई कति जति लाग्छ त डाक्टर साहब, मेरो हात चल्छ कि चल्दैन, यति चल्दैन भने त म यत्तिकै ठिक छु, चल्छ भने मात्रै म खर्च गर्छु, नत्र म सक्दिनँ। मेरो आमा नि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, मेरो साथमा कोही छैनन्, तर हुँदा सबै हुँदो रहेछन्, नहुँदा मेरो साथमा कोही हुँदो रहेछन् भन्दा डाक्टर साहबले के भन्नुभयो भने, दिदी नआत्तिनुहोस् तपाईँ, तपाईँको कोही छैन भने तपाईँको साथमा हामी छौँ भन्नुभयो। धन्यवाद छ डाक्टर साहब तपाईँलाई भने मैले धन्यवाद दिएँ। धन्यवाद पर्दैन, ईश्वरको भरोसा गर्नुहोस् भन्नुभयो उहाँले। अनि म धन्यवाद छ तपाईँलाई, धन्यवाद छ डाक्टर साहब। अनि मलाई अनि त्यतिखेर अपरेसन गरिसकेपछि डाक्टर साहबले मलाई हप्ता हप्तामा फोन गरिरहनुहुन्थ्यो, दिदी तपाईँको हात कस्तो भएको छ भन्नुहुन्थ्यो। अनि मलाई त्यसो गरेपछि उहाँले कतै कुनै कुरामा औषधिहरू फ्री लेखिदिनुहुन्थ्यो, उहाँको कोही छैन भन्नुहुन्थ्यो। त्यो परमेश्वरको प्रेम उहाँप्रति पनि रहेछ। त्यो डाक्टर साहबको लागि म धेरै प्रार्थना गर्छु अहिले, उहाँले पनि साँचो परमेश्वरलाई चिन्न सक्नुभएको होस्। अनि त्यहाँदेखि जब मैले परमेश्वरलाई ग्रहण गरेँ गुरुबा, अहिले
अनि के खेदो आयो, के सतावट भयो प्रभु
मलाई सतावट भन्दा पनि अनि आउने तिहारहरूमा चाहिँ बहिनी क्रिस्चियन भइछ, तर हामी त जिउँदै थियौँ, मारिस भन्नुभएको थियो दाइले। अनि दादा मैले मारेको होइन, मैले मेरो संसारमा त कोही पनि थिएन, मैले दुःख पाउँदा तपाईँहरूले पनि त बहिनी तैँले दुःख पाइस् भनेर मलाई खोजी गर्नु भएन तपाईँहरूले। एउटा म मरेको सरह भएको थिएँ भनेर मैले दाइलाई जवाफ दिएँ जस्तो लाग्छ, त्यो परमेश्वर जान्नुहुन्छ। तर तैँले यस्तो नराम्रो गरिस् भनेर मलाई दिदीले चाहिँ भनिस्, यत्रो छोराहरू चार चारवटा छोरा हुर्काइस्, यत्रो छोराछोरी हुर्काइस् तैँले, बहिनीको छोराछोरी हुर्काइस्, मेरो छोराछोरी हुर्काइस्, तेरो क्रिया गर्ने त थिए त आज, किन तैँले यो धर्म लिएको भन्नुभएको थियो दिदीले। अनि मैले मेरो क्रिया कसैले गर्नु पर्दैन, मेरो क्रिया कसैले गर्नु पर्दैन। अनि मैले दिदीलाई त्यो जवाफ दिएँ, दिदी मेरो क्रिया गर्नु पर्दैन, क्रिया गरेर के पाइँदो रहेछ त, मैले मेरो बाबा आमाको नि त क्रिया गरेको थिएँ, आज मलाई के गर्नुभयो? अनि मलाई त्यो जवाफ आयो दिदीलाई। अनि दिदी बोल्नु भएन, रुनु भएको थियो, नरुनुहोस्, संसारको लागि पनि मरे पनि म परमेश्वरको लागि म जीवित भएको छु भनेर मैले दिदीलाई त्यो जवाफ दिएँ। पछि बुझ्दै गएपछि
भनेपछि दिदीले पनि जफाफ लाउनु भयो है। अनि हजुरले प्रभु पाएपछि अरू के आशिष पाउनुभयो त?
जवाफ लाउनु भयो।
अब तपाईँ बिरामी हुनुहुन्थ्यो, चङ्गाइ पाउनुभयो होइन, तपाईँ निराश अशान्तमा शान्ति पाउनुभयो, अनि त्यसको साथसाथै अरू के आशिष पाउनुभयो?
मैले आशिष अहिले धेरै पाएको छु गुरुबा, मैले धेरै पाएको छु।
हजुर ल भनिदिनुहोस् त हजुर।
किनभने मैले आशिष पाएको छु, जुन मेरो हात चल्थेन, हात मलाई परमेश्वरले नयाँ हात दिनुभएको छ। नसा चल्दैन भन्नुभएको थियो, नयाँ के अरे नसाहरू मलाई फेरिदिनु भएको छ मेरो परमेश्वरले। अनि म धेरै बेचैन थिएँ, मैले अहिले आनन्द पाएको छु। म अशान्तिमा थिएँ, मैले शान्ति पाएको छु। म रोगी थिएँ, म छुटकारा पाएँ त्यो रोगबाट, मैले जीवन पाएको छु अनि मुक्ति पाएको छु, शान्ति पाएको छु। अनि म चाहिँ के भन्न चाहन्छु भने म जस्तो रोगी, म त एउटा संसारमा मरुभूमिमा हराएको एउटा व्याकुल भएर हिँडेको चरा जस्तो थिएँ। गोड भुत्काएर जुन एउटा कुखुराको माउलाई स्यालले टिपेर लाँदा त्यो चल्लाहरू कस्तो भएर छिताल बिताल हुन्छ, त्यस्तै भएको थिएँ गुरुबा। तर मैले आज चाहिँ शान्ति पाएको छु। तर शान्ति कस्तो भनेर मान्छेले म सुसमाचार नै सुनाइहाल्छु। कोही दाजुभाइ दिदीबहिनी मेरो मण्डलीमा गेट बाहिर कोही आउनुभएको छ भने मलाई सुसमाचार सुनाउन मलाई अति नै रहर लाग्छ। किन मैले पाएको शान्ति उहाँहरूले नि पाउन्, मैले पाएको खुसी उहाँहरूले नि पाउन् भन्ने मलाई त्यो चाहना हुन्छ। अस्ति भर्खर पनि एउटा दाइ आउनुभएको थियो, 80 वर्षको बुवा आउनुभएको थियो, पानी खान नपाएर छटपटिँदै हिँड्नु भएको रहेछ बाहिर रोडमा। अनि म उतै उतापट्टि बारी खनिराखेको थिएँ। अनि कस्तो पानी खान पनि पाइएन, कस्तो ठाउँ रहेछ यो ठाउँ त पसनी रहेछ भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँदेखि मैले झ्याप्ट कानले सुनेँ, दादा पानी तिर्खा लागेको छ भन्दाखेरिमा बहिनी पानी तिर्खा लागेको छ, बा बुढो मान्छे हुनुहुन्छ पानी खान पाउनु भएन भन्दै हुनुहुन्थ्यो। अनि मैले आउनुहोस् पानी खान, पानी म दिन्छु नि, किन त्यस्तो आत्तिनु भएको भनेर मैले छेउमा कुर्ची लगाएर राखेँ। बुवालाई र दाइलाई पानी पनि दिएँ, उहाँलाई सुसमाचार सुनाएँ। अनि त्यो दाइ शनिबारबाट आउँछु भन्नुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु।
अनि हजुरले प्रभुबाट अरू के दान वरदान पाउनुभयो त?
मैले दान वरदान भन्दा अहिले मैले के दान वरदान पाएको छु भनेर मैले मेरो जीवनमा महसुस चाहिँ मलाई के भएको छ भने मैले अहिले दान वरदान चाहिँ मैले धेरै मेरो लागि प्रार्थना गर्ने दाजुभाइहरू, आमा बुवाहरू, दिदीबहिनीहरू पाएको छु। अनि मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ धेरै नै बसेको वरिपरि धेरै सरसफाइ गर्न मन लाग्छ। त्यो वरदान चाहिँ मलाई परमेश्वरले दिनुभएको छ, सरसफाइ सेवा गर्ने।
सरसफाइ सेवा गर्ने
अनि मलाई पानी खान नपाएकोलाई पानी दिन मन लाग्छ। अनि मेरो पर्समा 200 रुपियाँ छ भने मलाई गाडी भाडा 15 रुपियाँ छुट्याएर म त्यो 185 रुपियाँ चाहिँ म उहाँहरूलाई दिन मन लाग्छ अहिले अभावमा भएकालाई।
अभावमा भएकाहरूलाई। अब अन्तमा अब जयमसी टिभी हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने गुरुबा, मेरो जुन जति हेरिरहनु भएछ आदरणीय दर्शकहरू, मेरो स्वरहरू सुन्ने, मलाई चिन्ने नचिन्नेलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि म जस्तै तडपिएर, म जस्तै बिचल्ली भएर कोही दिदीबहिनी, कोही दाजुभाइ, कुनै महानुभावहरू त्यसरी हिँड्नुभएको छ भने बाटो सत्य र जीवन चाहिँ परमेश्वरै हुनुहुन्छ। अनि परमेश्वरलाई चिन्नुहोस्। बोझले दबेर हिँड्नुभएको छ भने त्यो बोझ चाहिँ परमेश्वरको क्रुसमा, उहाँको क्रुसको फेदीमा राख्नुहोस् र परमेश्वरलाई नै मुक्तिदाता र जीवनदाता भनेर हामीलाई जीवन दिने परमेश्वर। हामी त एउटा संसारको बाबा आमालाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो आमामाको गर्भमा सृष्टि गर्ने चाहिँ परमेश्वरै हुनुहुँदो रहेछ भनेर मैले आएर बुझेँ। अनि म चाहिँ अहिले धेरै आशिषित छु। अहिले मलाई कुनै चिन्ता पनि छैन, कुनै फिक्री पनि छैन। अनि म सानो त्यसमा जोड्न चाहन्छु गुरुबा, अहिले म हजुरलाई, सर हजुरलाई चाहिँ म के भन्छु भने, म त्यतिखेर बेचैन हुँदा मैले के भन्थेँ भने, मरु मुनि काल आउँदैन, म गीत गाउँथेँ। अनि के भन्थेँ भने मैले प्रभुलाई नपाउँदैको एउटा गीत भन्छु है म, धेरै मलाई एउटा गीत मन पर्थ्यो, कुन भन्यो भने आइज कालो हराएर उडेर लैज मलाई निङ्ग्रो झैँ चुडेर भन्थेँ मैले।
हजुर।
तर त्यो भन्नु बेकार छ। आज मैले परमेश्वर पाएपछि चाहिँ मैले यति आनन्दको जीवन पाएको छु। आज मलाई सुन्दर भवनमा ल्याएर राख्नु भएको छ। मेरो पुकारा सुनेर मेरो मण्डली परिवारले माया गर्नुहुन्छ। आज मलाई उहाँहरूले स्वागत गर्नुहुन्छ। आज हाम्रो बहिनी हुनुहुन्छ र मैले यस्तो हाम्रो मण्डली सफा छ भन्नुहुन्छ, कसैको मुखबाट सुन्छु। तर धेरैको नजरमा म आँखाको नानी भए नि, कसैको नजरमा विष भएर जिए पनि कसैको नजरमा चाहिँ म अमृत भएर जिएको छु भन्ने मैले महसुस गरेको छु। धेरै माया गर्नुहुन्छ मेरो मण्डलीका अग्रजन, मेरो गुरुबा गुरुआमाहरूले, मेरो एल्डर डिकन दाईहरूले, मेरो 11जना अगुवा दाजुभाइहरू हुनुहुन्छ, उहाँले वृद्ध आमाहरू हुनुहुन्छ, मेरो 4-5 जना आमाहरू मेरो निम्ति उहाँहरूले धेरै प्रार्थना गर्नुहुन्छ। अझै पनि परमेश्वरको इच्छा योजना चाहिँ मेरो जीवनमा पुरा हुन्छ भनेर विश्वास गरेको छु। अनि एकजना मेरो बुहारीले अति जुनै मेरो गोविन्दा छोरालाई मैले, दिदीको छोरालाई मैले एउटालाई मैले पालेको सानैबाट धेरै उमेरसम्म पालेँ। तर त्यतिखेर मलाई मेरो छोराले धेरै माया गर्थ्यो। जब म प्रभुमा पाएपछि चाहिँ छोराले अलिकति त्यति माया चाहिँ घटाएको हो कि जस्तो लाग्छ, तर मलाई केही फरक परेको छैन। आज सारा माया, आदर, इज्जत अनि प्रेम चाहिँ कहिल्यै नछुट्ने प्रेम चाहिँ मलाई परमेश्वरले गर्नुभएको छ।
हुन्छ, तपाईँको आशिषपूर्ण गएको लागि परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।